छ कनेक्ट नेपालमा। म आज तपाईँलाई तिनवटा जोब देखाउँदैछु, एउटा कार्पेन्टर, एउटा प्लम्बर, एउटा पेन्टर है। यो तिनवटा जोब, अरू पनि थुप्रै छन्, तर म तिनवटा जोब देखाउँदैछु, आज फोकस गर्छु है। ल, आयरल्यान्डमा अहिलेसम्म कुनै पनि कन्सल्टेन्सीले लिएर जाँदैन, याद गर्नु होला है। कुनै पनि कन्सल्टेन्सीले लिएर जाँदैन। यो तपाईँ सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। र कतिजनाको चाहिँ वर्क पर्मिट आएको छ यो अगस्तमा, किनभने सेप्टेम्बर हो नि त, अगस्तमा कतिजनाको आएको छ, यो अपडेट भएको छैन। जुन दिन अपडेट हुन्छ तपाईँलाई म देखाइहाल्छु। म प्रायः सबै देखाउने गरेको छु है। र यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, मैले तपाईँलाई आज देखाउनु भने कार्पेन्टर अनि प्लम्बर अनि पेन्टर है त। सुरुमा कार्पेन्टर जाउँ ल, कार्पेन्टर जाउँ है। म एक एकवटा जब देखाउँछु तपाईँलाई। अब सुरुमा के आउने हेर्नु, यहाँ दुईवटा दुईवटा पोजिसन छ हो। तपाईँ स्यालेरी यहाँ हेर्नु भने कार्पेन्टर टेक्निकलमा पर्छ, हेर्नु अलिक टेक्निकलमा पर्छ। अब यसमा युरो टु हेर्नु है त, युरो टु एनपिआरमा लिएर जाउँ ल। यो चेक गर्नु होला यहाँ है। यहाँ 64,000, four, sorry, 46,644 छ होइन। ल यहाँ 77 लाख छ तलब, 77 लाख है। त्यसैले एक्सपिरियन्स हेर्नु ल, एक वर्षको एक्सपिरियन्स चाहिन्छ है। अनि अब यहाँ हेर्नुहोस्, कङ्क्रिट फ्रेमवर्क भनेको छ। अब यो कङ्क्रिट फ्रेमवर्क भनेको चाहिँ सायद मलाई पनि थाहा छैन। कङ्क्रिट भनेको त सिमेन्टिक घरको त्यो घर बनाउँदा पिलरहरू बनाइन्छ नि, त्यस्तो यस्तो भने जस्तो लाग्छ मलाई है। तपाईँलाई एक वर्षको एक्सपिरियन्स चाहिन्छ। दुईवटा कार्पेन्टर चाहिरहेको छ अरे, कार्पेन्टर है त। सो तपाईँसँग अनुभव छ भने चाहिँ तपाईँले चाहिँ यो इमेल आइडी यहाँ एप्लाईमा क्लिक गर्नु, अनि यो इमेल आइडी छ नि, यो इमेल आइडीमा बिल्ड एट बिल्ड यो के हो, बुली एट एलटिडी भनेको छ, सायद इमेल आइडी हो। यो इमेल आइडी आफ्नो सिभीलाई पठाउनु होला है। यही हो फर्स्ट स्टेप भनेको है। केही गरी तपाईँ सेलेक्ट हुनुभयो भने, तपाईँको सिभी उसले मन परायो भने तपाईँलाई इन्टरभ्यू हुन्छ। इन्टरभ्यू त 100% हुन्छ फेरि है। हो, मेन भनेको तपाईँले इन्टरभ्यूमा इम्प्रेस पार्नु पऱ्यो क्या हो। तपाईँले इन्टरभ्यूमा इम्प्रेस पार्नुभयो भने प्लेनको टिकट, वर्क पर्मिटको 1000 युरो लाग्छ, बुझ्नुभयो? त्यो उतैबाट हाल्छ। तर त्यो तपाईँ उता गएपछि स्यालेरीबाट काट्छ, काट्न चाहिँ होइन। तर ठिकै छ, अहिले तपाईँ जाँदाखेरि परेन नि त। तपाईँलाई पर्ने भनेको टोटल भनेको 40देखि 50 हजार रुपियाँ हो, अरू सबै उतैबाट हालिदिन्छ। तर उता गएपछि तपाईँको डिडक्ट हुन्छ है। सो त्यस्तै यो भइहाल्यो है त, यो पेन्टर भयो। अब तपाईँ प्लम्बर हेर्नुभयो भने प्लम्बर पनि छ। म धेरैजना साथीले सोध्दै हुन्थ्यो, प्लम्बिङको बारेमा सोध्दै हुन्थ्यो है। अब प्लम्बर पनि हुन्छ हेर्नु, प्लम्बर पनि यहाँ अब दुईवटा पोजिसन छ हेर्नु, दुईवटा पोजिसन छ। अब स्यालेरी हेर्नु, स्यालेरी अलिक कम छ यहाँ हेर्नु। आवर काम गर्नुपर्ने घन्टा सेम छ, 39 our पर विकै हो, तर स्यालेरी के छ अहिले 46,600 कति थियो, 44 थियो भने अहिले हेर्नु 35,360, 35,360। सो 58 लाख हो। मैले यो लेख्छु तपाईँलाई थम्बनेलमा, 58 लाख। तपाईँले 58 लाखभन्दा बेसी पाउनुहुन्छ पर इयर है। अब यहाँ कति वर्षको एक्सपिरियन्स छ त्यो चाहिँ खुलाएको छैन है। प्लिज सेन्ड your CV हेर्नु, तपाईँले सिभी चाहिँ यहाँ पठाउनु पर्ने छ है। कति यहाँ लेखेको छ 2 वर्षको, तपाईँले 2 वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँलाई, 2 वर्षको एक्सपिरियन्स, त्यही पाइप ट्युबहरू एसेम्ब्लिङ गर्न आउनुपर्ने हुन्छ भनेर लेखेको छ, यहाँ पढ्नु होला है। प्लम्बिङ सिस्टम फिक्सर है, यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउनु। फर्स्ट स्टेप भनेको यही हो। केही गरी तपाईँ सेलेक्ट हुनुभयो भने 100% तपाईँको इन्टरभ्यू हुन्छ। मेन कुरा भनेको सबै इन्टरभ्यूमा हो है त। अब सबै कुनै पनि जब हो तपाईँ एप्लाई गर्नुहुन्छ भने यहाँ आउनु लेख्नुहोस्, मलाई पेन्टर चाहियो होइन, पेन्टर PAINTR painter. अब यो पेन्टर यहाँ लेख्छु किबोर्डमा, कि यो यसलाई एकचोटि इन्सर्ट गरेर यो छ नि एरोमा थिचेपछि अथवा सर्चमा गरेपछि तपाईँको निक्लिन्छ हेर्नु न, पेन्टर, भेहिकल स्प्रे पेन्टर रे, अनि स्प्रे पेन्टर रे, के के छ, अटोमेटिक टेक्निसियन छ अरे, अनि के हो पेन्टर एन्ड डेकोरेटर भन्छ हेर्नु त। अब एयरक्राफ्टमा त नगर्नु होला, पाइँदैन हामीले, नगरे पनि हुन्छ है। अब जस्तै यहाँबाट मैले के देख्थेँ, भेहिकल स्प्रे पेन्टर, मैले फिल्महरूमा पनि देखेको थिएँ क्या, त्यो मेसिनबाट पेन्ट गर्ने हुन्छ क्या। सो अब हामीले पाउँछ कि पाउँदैन पहिला यो पनि हेर्नु पऱ्यो होइन। सो यहाँ हेरौँ, सो यो पाउँदैन हामीले, बुझ्नुभयो। सो सबै जब पाउँछ भने ग्यारेन्टी छैन। किन पाउँदैन, त्यहाँ जो ऊ थिएन क्या, के अरे त्यहाँ इमेल आइडी थिएन। हेर्नु त, किन त्यहाँ अघि पाइएन थाहा छ? यहाँ हेर्नु, अब यहाँ यसमा देखाइदिन्छु म है, किनभने त्यहाँ इमेल आइडी थिएन। यहाँ छ इमेल आइडी, इमेल आइडी हुनुपर्छ, छ हेर्नु है, यहाँ तपाईँले पाउनुहुन्न, यस्तोमा सबै जबमा तपाईँले पाउनुहुन्न, बुझ्नुभयो नि। सो तपाईँले खोज्नुपर्ने हुन्छ है, कुन जबमा पाइन्छ कुन जबमा पाइँदैन भनेर।
एउटा पेन्टरको देखाएँ ल, पेन्टर, इन्डस्ट्रियल पेन्टर भनेर आएको छ यहाँ। सो यहाँ हेरौँ है त, इन्डस्ट्रियल पेन्टर छ, अरू पनि छ, दुईमा पनि छ। यहाँ त आठवटा पोजिसन रहेछ, हेर्नु त, आठवटा पोजिसन छ। इमेल आइडी, यो इमेल आइडीमा हेर्नु, इमेल आइडी छ यसमा तपाईँले "If you are interested in this work, please apply with an updated CV." तपाईँले अपडेटेड सिभीले एप्लाई गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? अनि 39 के, 39, sorry, 39, yes, hour week तपाईँले काम गर्नु, तपाईँले 39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ। ओके, स्यालेरी भनेको 34,000 छ। यो मिनिमम स्यालेरी भनेको यही हो। डेरी फार्ममा पनि यही हुन्छ। आठवटा पोजिसन छ है। 39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि यहाँ एक्सपिरियन्स केही खुलाएको छ कि छैन, यहाँ 2 वर्षको एक्सपिरियन्स लेखेको छ है। सो साथीहरू, यसरी नै खोज्ने हो, बुझ्नु है। खोज्ने भनेको जब यसरी नै हो है। तपाईँ कुन जब खोज्दै हुन्छ, यहाँ आएर किवर्डमा लेख्नु होला अनि यहाँ सर्च गर्नु होला, तपाईँको आउँछ है त। र एप्लाई गर्नु होला एक्सपिरियन्स छ भने। र साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।